उम्मेदवार सीता गुरुङ आइसक्नु भएको छ, देख्न सकिन्छ।
नमस्कार मान्यज्यू।
सीता गुरुङ आइसक्नुभयो। हेलो सबैजना, welcome छ है फेरि पनि मेरो युट्युब च्यानलमा। यदि च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आज चाहिँ मौसम यस्तो रहेको छ अनि हामी एकछिनमा मतगणना केन्द्रमा जानेछौँ। आजको मौसम यस्तो देख्न सक्छौँ। यहाँ आज खुल्ला छ आकाशहरू पनि। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। बादल लागिरहेको छ भन्दै हामी अघि बढ्न चाहन्छौँ। आजको यो मौसम सँगसँगै तपाईँहरूलाई अब म चुनावी मतगणना केन्द्रमा लाँदैछु। हेर्दै गर्नुहोला भिडियोलाई कस्तो छ है त।
कहाँ जानु
हामी चाहिँ अगाडि बढ्दैछौँ अहिलेको क्रममा, टक्कसँगले भन्नुपर्दा जाँदैछौँ, हेर्दै गर्नुहोला। यहाँ चाहिँ धान सुकाइरहेको देख्न सक्छौँ हामीले। अहिले चाहिँ हामी मतदान केन्द्रमा त्यो गणना गरेको ठाउँमा जाँदैछौँ होइन। अहिले बाटोमा छौँ, जाँदैछौँ, हेर्दै गर्नुहोला। यो चाहिँ देखिरहेको म्याग्लुङ बजार हो होइन, यो म्याग्लुङ बजार। यहाँ चाहिँ हामी अगाडि बढ्दैछौँ अहिले होइन। यस्तो छ यहाँको मौसम आजको भन्नुपर्छ। हाम्रो भाइ बोर्डिङ हिँडिसक्यो। अहिले चाहिँ हामी बजार एरियाभित्र छिरिसक्यौँ। अब यहाँदेखि जाँदैछौँ हामी माथि मतदान गणना केन्द्रमा। हेर्दै गर्नुहोला भिडियोलाई। अहिले फेरि पनि आज बिहानै उठेर जाँदैछौँ र नतिजा के छ कसो छ हेर्न चाहन्छु। अनि नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गरिराख्नु होला।
खको चाहिँ के मात्रै 800को चाहिँ के प्रतिनिधि सभाको बनाएको छैन, बाँकी छ,
अब यहाँ चाहिँ यहाँ गन्दैछ कि यहाँ कुन गन्दैछ भने
त्यो बाँकी छ।
खाम्लालुङ र यो गन्दैछ।
अब एउटा बाँकी छ, फेरि गर्नुपर्छ, त्यो हेरौँ त्यहाँ।
अहिले यहाँ हेर्न सकिन्छ, म यहाँ पनि नतिजा आउन लागेको छ होइन। टक्कसँगले भन्नुपर्दा यहाँ मान्छेहरू मतको नतिजा सुन्न लागिसक्नु भएको छ। यहाँ सीता गुरुङ पनि आइसक्नु भएको छ, देख्न सक्छौँ। हामी हल्का अगाडि बढ्न चाहन्छौँ। ल यहाँ हेर्न सक्छौँ, यहाँ देख्न सक्छौँ, यहाँ सीता गुरुङ आइसक्नु भएको छ गठबन्धनद्वारा। चाहिँ नतिजा आउन बाँकी छ, अनि त्यही भएर यहाँ बसिराख्नु भएको छ। अब आउन लागेको जानकारी हुँदैछ। यहाँ मान्छेहरू आइसक्नु भएको छ, गेट बाहिर प्रतीक्षा गरिराख्नु भएको छ नतिजाको। हामी मान्छेहरू भिड बढ्दैछ भन्न सकिन्छ। ल यहाँ चाहिँ कति कति भयो नतिजा यहाँ। ल यहाँ चाहिँ कति कति भयो नतिजा यहाँ।
खको चाहिँ के मात्रै 800को चाहिँ के प्रतिनिधि सभाको बनाएको छैन, बाँकी छ,
अब यहाँ चाहिँ यहाँ गन्दैछ कि यहाँ कुन गन्दैछ भने
त्यो बाँकी छ।
खाम्लालुङ र यो गन्दैछ।
अब एउटा बाँकी छ, फेरि गर्नुपर्छ, त्यो हेरौँ त्यहाँ।
यहाँ मान्छेहरू आइसक्नु भएको छ, गेट बाहिर प्रतीक्षा गरिराख्नु भएको छ नतिजाको। हामी मान्छेहरू भिड बढ्दैछ भन्न सकिन्छ। उम्मेदवार सीता गुरुङ आइसक्नु भएको छ, देख्न सकिन्छ।
नमस्कार मान्यज्यू।
सीता गुरुङ आइसक्नुभयो। ल अहिलेको नतिजा पनि सुनाइसक्नुभएको छ। फेरि अर्को नतिजामा आउनेछौँ भन्दै अहिलेको बसाइबाट बिदा हुन चाहन्छु म पनि।